तथा बिक्री प्रतिनिधि सङ्घ जनकपुर धामको तर्फबाट धेरै धेरै धन्यवाद।
भने हाम्रो यो मेडिकल फिल्डमा जति डक्टर्सको
गोल्डन सालको मितिमा यो साइन्स तथा मेडिकल आपूर्ति सङ्घ
जुन मलाई सहयोग गर्नुभएको थियो, प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको थियो, जुन त्यस पश्चात म आज निर्वाचित भएको छु र उहाँहरूलाई सर्वप्रथम म हृदयदेखि धन्यवाद दिन चाहन्छु र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, जनकपुरधाम उद्योग वाणिज्य सङ्घबाट हुने सहयोग यस सर्जिकल व्यवसायलाई 24 घन्टा जनकपुर उद्योग वाणिज्य सङ्घ तपाईँसँग हातेमालो गरेर कार्य गर्नेछ। त्यस्तै जुन हाम्रो भर्खरै औषधि व्यवसायी सङ्घका अध्यक्षजीले जुन कुराहरू राख्नु भएको छ, त्यसमा म त्यसैमा अलिकति जोड्न चाहन्छु। जुन सिरिन्जको लगायत विभिन्न सानो सिरिन्ज लगायत विभिन्न औजारहरू जुन बनाउनुहुन्छ शरीरको अङ्गमा लगाउने सर्जिकल सम्बन्धी, त्यसमा वास्तविकमा महत्त्वपूर्ण त्यो शरीरको लागि हो। त्यसमा तपाईँहरूले विचार गरेर कार्य गर्नुपर्छ, भोलिको दिनमा समस्या नआओस्। र साथै जुन अहिले नेपाल सरकारले जुन लागू गरेको छ बिलको साथमा भिसिटिएस, त त्यो एउटा पसलबाट जुन अर्को पसलबाट जुन तपाईँहरूले सामान ओसार पोसार गर्ने पठाउने, त्यसमा बिल र भिसिटिएस अनिवार्य काटिदिनुहोस्। धनुषाबाट अर्कै जिल्लामा जाँदाखेरि पनि त्यसमा तपाईँ अनिवार्य रूपमा काटिदिनुहोस्। म त्यो तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। रहिगयो कहीँ कमी कमजोरी छ भने त्यो हामीलाई भन्नुहोस्, हामी तपाईँलाई सघाउँछौँ। तपाईँहरूको यहाँ केन्द्रीय प्रतिनिधिजीहरू आउनुभएछ। यो जिल्लामा यो सर्जिकल व्यवसायलाई केही समस्या हुन्छ भने म तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु कि म तपाईँलाई यो जिल्लाको समस्या केन्द्रमा जान दिँदैन। म आफै सक्षम छु, मेरो उद्योग वाणिज्य सक्षम हो, म तपाईँहरूको साथमा रहेर समस्या समाधान गर्नेछु, त्यो पनि विश्वास दिलाउन चाहन्छु। जनकपुर धाम नेपालैमा, नेपाल र भारतमै प्रसिद्ध विवाह पञ्चमी मेला जुन हुन गइरहेको छ, त्यो विवाह पञ्चमी मेलामा सर्जिकल आपूर्ति सङ्घ र यहाँ जति व्यवसायीहरू बस्नु भएको छ उहाँहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भने यो जनकपुर धाम भनेको हाम्रो, यो हामी सबैको, यसमा तपाईँहरूको हरेक पसल घरमा जुन ठाउँमा शौचालयको व्यवस्था छ, पसलमा होस् या घरमा होस्, आउने नेपाल तथा भारतका टुरिस्टहरूलाई त्यसलाई उपलब्ध गराउनुहोस्। त्यो एउटा म जनकपुर उद्योग वाणिज्य सङ्घबाट आह्वान पनि गर्न चाहन्छु। र त्यही दिन विवाह पञ्चमीको दिन दीपावली समेत मनाउनुहोस्। त्यहाँ दिउरी बालेर, दीप बालेर, मोमबत्ती बालेर र त्यहाँ अगाडिको बाटो नगरपालिकाले के गर्छ गर्दैन त्यतातिर हामी नजाउँ, तर तपाईँले आफै पानी छिटेर त्यहाँ आउने पाहुनालाई सफा र सुग्घर बनाउने यो हाम्रो जनकपुर हो, हाम्रो कर्तव्य हो, त्यो गरिदिनुहोस्। र साथै अहिले पानीको पनि समस्या हुन्छ आउनेलाई, कम्तीमा तपाईँले सके जति जारको पानी लगाएर एउटा टेबलमा सम्पूर्ण व्यवसाय र यहाँका घरधनीहरूले पनि 10वटा 20वटा जार राखेर 200-400 ग्लास राखेर र एउटा आफ्नो व्यवसायको प्रतिष्ठानको नाम लेखेर जनकपुर उद्योग वाणिज्य सङ्घको नाम लेखेर एउटा कम्तीमा 2-3 हजार कम्तीमा खर्च गरेर त्यो पानीको पनि सुविधा गराइदिनुहोस्। त्यो पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धीमा कहीँ मलाई केही सहयोगै गर्नुपर्छ भने मलाई भन्नुहोस्, म पनि सहयोग गर्छु। र तपाईँहरूलाई एउटा निर्देशन र आह्वान पनि गर्न चाहन्छु, यति गर्नुहोस्, हाम्रो जनकपुर धाम विगत र अहिलेकोमा परिवर्तन छ। पहिला आउने टुरिस्टहरूले भन्दै थियो जनकपुर धाम धेरै लामखुट्टे छ, धेरै फोहोर छ, त्यो सत्य हो। र अहिले आउने टुरिस्टहरूले, उहाँहरू नै हाम्रो केन्द्रबाट प्रतिनिधिजीहरू आउनुभएछ, पक्कै नै उहाँ जानुहुन्छ भने भन्नुहुन्छ, साथीहरूलाई भनेको होला कि पहिला र अहिलेको जनकपुरमा धेरै परिवर्तन हो। यो परिवर्तन हामी तपाईँहरूले मिलेर गर्नुपर्दछ र यसमा सरसफाइदेखि सम्पूर्ण व्यवस्थापन हामीले सके जति हामीले गर्नुपर्दछ, त्यति म भन्न चाहन्छु।